नमस्कार दर्शकहरू, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। र फेरि पनि आज शनिबारको दिन हामी यसलाई रमाइलो दिनको रूपमा पनि लिन सक्छौँ र सबैजनालाई भन्न पर्दाखेरि हाम्रो आजको स्पेसल कार्यक्रम पनि छ। र यहाँलाई मैले बिहानको मौसमको जानकारी गराउँदाखेरि चाहिँ बिहान हिजो पनि पानी छुटपुट पर्यो र यो विकेन्ड चाहिँ पानी पर्ने सम्भावना 70% छ। म त्यसबाट सुरु गर्छु किनभने मैले अरू एउटा वेदर च्यानलहरू पनि हेरिरहेको थिएँ कि यो आउँदो भोलि पर्सिसम्म पनि यो जुन समीरले भन्ने गरेको यो प्री मनसुन जुन चाहिँ हाम्रो नेपाल छिरिसकेको छ, हाम्रो पूर्वदेखि मध्य भागसम्ममा चाहिँ अब यो आउँदो 2-3 दिन पानी पर्ने प्रबल सम्भावना छ। त्यो सँगसँगै सरितालाई म पनि welcome गर्छु। सरिता, गुड मर्निङ।
एकदमै गुड मर्निङ, गुड मर्निङ नेपाल र ह्याप्पी संसरबार यहाँहरू सबैजनालाई। आजको संसरबारको बिहान हुन त हरेक बिहान नै हामी रमाइलो गर्छौँ, तर आज एकदमै रमाइलो रिल्याक्स्ड मर्निङ हुनेवाला छ किनकि हामीसँग त्यस्तै अतिथि हुनुहुन्छ। र आज मैले जुन जहिले पनि गर्ने गरेको भन्ने गरेको, अब त यो मेरै डिपार्टमेन्ट जस्तो लाग्न थालिसक्यो मलाई। बिहान सूर्योदय 5:09 भएको थियो भने आज साँझ सूर्यास्त चाहिँ 6:55 हुनेछ। र पानीको त तिमीले जानकारी दिइ नै हाल्यौ।
पानी एकदम पर्ने सम्भावना छ र अलिकति थन्डर स्टर्म नै भनेपछि अलिकति पानी चाहिँ आज र भोलि पनि पानी पर्ने सम्भावना चाहिँ प्रबल छ।
ओके, यसै मौसमको जानकारी सँगसँगै आजका हाम्रा इभिनिङका कार्यक्रमहरू एकचोटि हेरिहालौँ।
यी थिए आजका साँझका कार्यक्रमहरू। त्यसमध्ये पनि स्पेसली 6:30 बजे इन्फो प्लस, जुन चाहिँ एजुकेसन सम्बन्धी केही सल्लाह सुझाव लिन चाहने विद्यार्थीहरूको लागि एउटा रमाइलो प्याकेज छ। र आज चाहिँ छुटाउनै नहुने सरिता 9 बजेको it's my so, किनभने नेपाल फुटबल जगतका दुईटा एकदम प्रसिद्ध हस्तीहरू, महारथीहरू हरि खड्का र उपेन्द्र मानसिंह, नेपालका पूर्व कप्तान र अहिले हरि खड्का नेपालका अहिले प्रशिक्षक पनि हुनुहुन्छ। उहाँहरू दुईजनासँगको रमाइलो कुराकानी हेर्न नछुटाउनु होला। It's my show.
Alright, र it's my show भन्दा भन्दै what day it इजको कुरा गर्नु पर्यो भने आज वन उपभोक्ता दिवस। जब वनको कुरा आउँछ त्यो सँगसँगै हरियो वन नेपालको धन जुन हामी सुन्दै हुर्किएका हौँ त्यसको पनि कुरा आउँछ पनि। र वन उपभोक्ता दिवसको कुरा गर्दा मलाई एउटा सानो फ्याक्ट सेयर गर्न मन लाग्यो। नेपालमा कुल क्षेत्रफलको लगभग 40% चाहिँ वनको भूभाग रहेको रहेछ। पहिला पहिला पृथ्वीमा पनि 50% वनले कभर थियो भने अब अहिले यो हामीले के भन्छौँ, के अरे कङ्क्रिट जङ्गल बनाउँदै गर्दाखेरि अहिले चाहिँ पृथ्वीको 4.30% क्षेत्र चाहिँ वन छ अरे। हेर त कस्तो भास्ट डिफरेन्स।
चार मात्रै?
यो सही होला त यो fact? It says that on my hand.
Okay, त्यो हामी फ्याक्ट चेक गरौँला सरिता।
एकचोटि चेकै गर्नु पर्यो।
र मलाई चाहिँ तिमीले भने जस्तै गरी अहिले सामुदायिक वन उपभोक्ता महासङ्घका अनुसार नेपालमा 13,005 भन्दा बढी उपभोक्ता समूहहरू छन् र यो वन उपभोक्ता समूह गठन गर्ने र यो सामुदायिक वनको कन्सेप्ट चाहिँ नेपालकै पनि एउटा एकदम उदाहरणीय, विश्वले पनि धेरै ठाउँले नेपालको यो वन उपभोक्ता समितिहरू र वनलाई संरक्षण उपभोक्ता समितिद्वारा कम्युनिटी फरेस्टको प्रोग्राम यो नेपालको साह्रै नै उदाहरणीय काम हो र संसारभरि योलाई चाहिँ एउटा एकदम सक्सेसफुल प्रोजेक्टको रूपमा लिइन्छ। नेपालीहरूले धेरैले थाहा नहोला, तर यो यसमा पनि हामीले एउटा गौरव गर्न सक्ने कुरा हो सरिता यो चाहिँ।
एकदमै एकदमै। र फेरि पनि यसमा असेसको मेन कन्सर्न पनि देखिन्छ जहिले पनि जब रुख काट्ने यस्तो केही कुरा भन्यौँ भने यो हामीहरूको पपुलेसन बढ्दै गर्दाखेरि भएका वनहरूलाई हामीले फडानी गरेर आफ्नो आवास क्षेत्र बनाउँदै गर्दाखेरि चाहिँ वन एकदमै घटेको कुरालाई हामीले नकार्न पनि सकिँदैन। यसलाई संरक्षण गर्न अझ वनका पनि डिफ्रेन्ट डिपार्टमेन्टहरू तिमीले अघि भनेका जस्तो थिए, यसलाई संरक्षण गर्न चाहिँ के गर्नुपर्छ भन्ने कुरामा अलिकति जनचेतना फैलाउन जरुरी पनि छ र आजको जस्तो वन दिवस जुन हामीले गरिरहेका छौँ यो चाहिँ एउटा जनचेतना फैलाउनको लागि पनि हो, आफ्ना वरिपरिका वनहरूको संरक्षण गर्ने हाम्रो एउटा दायित्व पनि हो। आशिष,
र जाँदा जाँदै सरिता, गेस्टको तिमीले कुरा गरिहाल्यौ, वनको कुरा गर्दाखेरि के छ भने वन भनेको खास त कानुनी रूपले आंशिक रूपले रुखहरूले ढाकिएको क्षेत्र भनेर वन भनेर हामीले कानुनी रूपमा पनि नेपाल कानुनले यसलाई व्याख्या गरेको छ। तर वन भने रुख मात्रै होइन, रुख सँगसँगै त्यसमा भएका भनौँ न पानीका स्रोतहरू, जनावरहरू, किराफटाङ्ग्राहरू, चराहरू सबै कुरालाई जोडेर चाहिँ वन हुन्छ। वन भने खालि रुख मात्रै रूपले हेर्ने पनि होइन, तर रुख चाहिँ पक्कै पनि वनको एउटा ठुलो र अभिन्न अङ्ग हो। हामी अरू दिनमा यो वन सम्बन्धी कुरा गरि नै रहन्छौँ। गुड मर्निङ नेपाल यसको लागि कमिटेड छ।
एकदमै। र आज हामीसँग जति समय छ त्यो चाहिँ हाम्रो कुराकानी भन्दा पनि आज हामी हाम्रो अतिथिको बारेमा सोधेर बुझेर सुनेर बिताउनेछौँ, किनकि आज जस्तो नाम छ त्यस्तै काम भएका हाम्रा अतिथि हामीसँग हुनुहुन्छ। धेरै भूमिका बाँध्नुभन्दा पनि 3 दशकदेखि साङ्गीतिक क्षेत्रमा लागिराख्नुभएका र 3000 भन्दा बढी गीतहरूमा आफ्नो स्वर दिनुभएका आनन्द कार्कीजी हामीसँग हुनुहुन्छ। उहाँलाई निम्ताइहालौँ यो ब्रेकपछि।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है। आफैलाई छोडी म त जाँदैछु है, छिट्टै फर्किआउँछु म त नसुर्ताउनु है। ढुकढुकीमा हुन्छौ तिमी हर घडी माया, मोती झैँ आँसु दाना नखसाल्नु माया। पर्खिराख है माया, पर्खिराख है मा, तिमी बिना मरिहाल्छु। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरियो, वनमा फुल्यो फुल। जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु। नमस्कार, गुड मर्निङ.
नमस्कार दाइ, कति आनन्द भयो सरिता, यति रमाइलो सुरुवात हाम्रो कार्यक्रमको सायद कमै भएको थियो होला। आज हामीले पनि सिधै यहाँहरूलाई भनौँ न आनन्दजीसँग परिचय गराउन उहाँको गीतले नै सही हुन्छ जस्तो लाग्यो मलाई। र what better.
हामीले हाम्रो काम किन मन पराउँछौँको यो एउटा ज्वलन्त उदाहरण हो। यति बिहान बिहान पनि यति खुसी भइभइकन हामी किन काममा आउँछौँको यो एन्सर पनि हो। यति राम्रो इन्ट्रोडक्सन, अब हामीले यहाँलाई के भन्नु, फेरि पनि
Oh, thank you.
एकदम
यहाँलाई धेरै धेरै स्वागत छ
Thank you
स्वागत छ हजुर।
हाम्रो कार्यक्रममा।
so much. Thank you. Thank you.
अब यति धेरै भनौँ न गीत गाइसक्नु भएको छ, 3000 गीत र विभिन्न भाषाहरूमा पनि। मलाई एउटा कुरा यसो सोच्दा सोच्दै सोध्न मन लाग्यो कि एउटा केही अहिले आएर म गायक नभएको भए आनन्द कार्की के हुनुहुन्थ्यो होला, एउटा अल्टरनेट प्रोफेसन के थियो? किनभने दाइलाई एउटा यहाँको भनौँ न नामसँगै गायन र गायकी जोडिसकेको छ कि, सो मैले यसो सोच्दाखेरि दाइलाई के लाग्छ?
मलाई लाग्छ कि म गायक नभएको भए साधु हुन्थेँ होला।
होइन, हिरो हुनुहुन्थ्यो होला कुनै फिल्मको जस्तो लाग्छ मलाई त।
हो, thank you so much यो कम्प्लिमेन्ट्सको लागि।
हो,
तर मलाई लाग्छ कि म गायकै भएर जन्मेँ कि, अब त्यसबाहेक मैले केही सोचेको पनि छैन र म दुनियाँलाई चाहिँ इन्टरटेन दिउँ भनेरै जन्मिएको जस्तो लाग्छ मलाई।
हजुर।
र त्यो इन्टरटेन दिनको लागि चाहिँ नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली सङ्गीतले चाहिँ उहाँहरूलाई इन्टरटेन गरिरहेको छु आजको डेटसम्म।
सबैको आफ्नो आफ्नो एउटा जनरा हुँदो रहेछ।
हजुर
आनन्द कार्की भनेर हामीले भन्न बित्तिकै उहाँको आफ्नै एउटा शैली, एउटा मौलिकता र एउटा ब्रान्ड नेम नै छ।
हजुर
अरू खालका गीतहरूलाई कसरी लिनुहुन्छ यहाँ?
हजुर।
जस्तै अब अरू कुनै अर्कै बिटको अर्कै जस्तै ऱ्यापहरू जस्तो सङ्ग्सहरूलाई चाहिँ कस्तो लाग्छ यहाँलाई आफ्नो एज अ सिङ्गरको पर्सपेक्टिभबाट?
अब हामीले गाउँदाखेरिमा चाहिँ अब यो मनलाई छुने, यो यति भागलाई चाहिँ छुन्छ कि यहाँसम्म नाभिबाट हामी यसरी गाउँछौँ कि। अब त्यो ऱ्याप सबै हुन्छ, नाभिभन्दा मुनिको चिजहरू हो कि थर्किने,
Okay. Okay.
तर आफ्नो ठाउँमा त्यो पनि राम्रो छ।
True.
तर आफ्नो आफ्नो किसिमको नयाँ प्रकारको म्युजिक आएको छ, भइरहेछ। तर सुन्ने भन्दा पनि त्यसलाई म एक्सर्साइज सङ भन्छु कि, शरीरलाई फिट राख्नको लागि गीत हो त्यो, मनलाई फिट राख्ने गीत मेरो हो। र त्यो ऱ्यापहरू अरू गीतहरू भन्न खोजेको एक्सर्साइजको गीतहरू हो।
फिजिकली अनि हजुर।
हजुर, तर दुइटै चाहिन्छ होइन,
मनलाई फिट राख्ने र तनलाई फिट राख्ने दुइटै चाहियो।
तनलाई फिट राख्ने, राइट।
अनि अहिले हालसालै चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ र धेरै भनौँ न नेपाल बाहिर पनि धेरै बिजी हुनुहुन्छ दाइ, धेरै कार्यक्रमहरू भइरहन्छ, अहिले चाहिँ के भइरहेछ नयाँ?
हजुर हजुर। अब त्यो जुन बिरुवा रोपेको थिएँ नि मैले फल पाउने भनेर, त्यो अहिले त्यो फल टिपिरहेको छु, हिँडिरहेको छु प्रोग्राम्सहरूमा बाहिर जति पनि श्रोताहरू फ्यानहरू सबै उहाँहरूले बोलाउनुहुन्छ मलाई होइन, प्रोग्राम्सहरू गराउनुहुन्छ, अनि सोसल उसमा पनि हिँडिरहेको हुन्छु।
हजुर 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 हजुर
त्यसरी नै मेरो काम भइरहेको छ।
ए हजुर।
रेकर्डिङहरू पनि प्राइभेट रेकर्डिङहरू, मुभीको चाहिँ अलिक कम भएको छ, तर यसरी नै दिन बितिरहेछ भनौँ न।
म अघिकै प्रश्नमा फेरि पनि झुन्डिएँ जस्तो लाग्यो। जुन एउटा गजल शैलीको गीतहरू गाउनुहुन्छ भन्न मिल्छ मैले यहाँलाई कि?
गजल शैलीबाट सुरु गरेँ, मिल्छ, मिल्छ।
मिल्छ है। अनि अब अहिले फेरि यति धेरै भर्सटाइल जस्तो देखिन्छ र यहाँले भन्नुभएको जस्तो हामी सुन्ने मान्छेलाई पनि एकदम कर्णप्रिय र एकदम आनन्द लाग्छ यहाँले गाउने गीतहरू।
हजुर हजुर हजुर।
अब आगामी पुस्ताहरूमा पनि यसलाई निरन्तरता दिनलाई, क्यारी फरवर्ड गर्नलाई केही सिकाउने अथवा यसलाई यो लेगेसीलाई क्यारी गरिदिने सिङ्गर्सहरू आउनु भएको छ?
आइरहेछन्, धेरै आइरहेछन्। अहिले त हाम्रो समय जस्तो थिएन, हामीभन्दा अग्रजको कति गाह्रो समय थियो, त्यसपछि हामीले त्यो बाटो बनाउँदै गयौँ।
हो।
अहिले त अहिलेको सिङ्गर्सहरूको लागि त धेरै राम्रो ठाउँ बनेको छ र आउँदै पनि छन्। जस्तो अब गजलमा पनि धेरै आइरहेछन्, लेखनमा बढी आइरहेछन्।
ओके।
स्कुल स्कुल कलेज कलेजमा हेर्नुहोस् गजल वाचनहरू एक से एक भएको छन्, तर त्यो सङ्गीतमय हुन सकेको छैन। सङ्गीतभन्दा पनि अलिकति कमर्सियल बढी भएर गएका छन् सिङ्गर्सहरू, किनभने अब सोमा जानुपर्छ, यस्ता कार्यक्रमहरू हुँदैनन्, गजलका कार्यक्रमहरू सुन्ने श्रोताहरू धेरै कम भइसके। त्यसले गर्दाखेरिमा कि जुन मार्केटमा के चलिरहेको छ त्यतितिर फलो गर्नु पर्यो। आफ्नो के पापी पेटको सवाल छ भन्छन् नि, जस्तो छ त्यस्तैमा हिँड्नु पर्यो।
एकदम एकदम।
नभए राम्रो राम्रो सिङ्गरहरूले अब यतातिर गजलतिर आयो भने पनि धेरै राम्रो छ। हजुर
आनन्दजी, मलाई एउटा कुरा सोध्नु मलाई, जस्तो हामीले अहिले यहाँलाई हेर्दाखेरि एउटा सक्सेसफुल सिङ्गर, सक्सेसफुल कलाकारको रूपमा हेर्छौँ, तर यो ठाउँमा पुग्नलाई तपाईँले धेरै मेहनत गर्नु पर्यो र अहिले हाम्रो हेरिरहनु भएका एसपायरिङ म्युजिसियन्सहरू, सिङ्गर्सहरूको लागि चाहिँ यहाँको अलिकति जुन मेहनत पहिलेको त्यो रियाज भनिन्छ, त्यो परिश्रम भनिन्छ, त्यसको बारेमा केही भनिदिनुहोस् न, सायद त्यसले इन्सपायर गर्छ कि।
हजुर हजुर हजुर। अब हेर्नुहोस्, त्यसको लागि चाहिँ सबैभन्दा ठुलो कुरो त यसमा समर्पित हुनुपर्यो सङ्गीतमा, र आफूले त्यो ठाउँलाई चाहिँ कसरी बनाउँदै जाने हो त्यो आफ्नो माथि होइन, कसरी राम्रो बनाउने।
त्यसरी नै म अगाडि बढ्दै गएपछि अब रियाज त अभियसली रियाज त एभ्रिडे नै चाहिन्छ, एक्सर्साइज गरे जस्तै रियाज एकदम तयार भएर बस्नु पऱ्यो। यो होइन कि काम आएपछि मात्रै तयार हुने, त्यो होइन, अलरेडी तयार भएर बस्नुपर्छ, एनी टाइम केही पनि हुनसक्छ होइन। र सँगसँगै अब आफूलाई गीत सङ्गीत मात्रै होइन कि आफ्नो व्यवहारलाई पनि चेन्ज गर्नुपर्छ, त्यो हिसाबले चाहिँ हिँड्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ, बस्न सक्नुपर्छ, खान सक्नुपर्छ। सबै कुरो चाहिँ एउटा सेलिब्रिटी, एउटा राम्रो कलाकार भइसकेपछि त्यो सबैले हेरिरहेको हुन्छ, वाच गरिरहन्छ, त्यसैले नम्बरिङ भइरहेको हुन्छ 1 2 3 होइन, टप 10को। त्यो सबै कुरोहरू बहुत जरुरी छ। गीत मात्रै गाएर हुँदैन, या म एकदमै राम्रो छ, म एकदमै राम्रो स्वर छ मेरो, अरू मलाई केही चाहिँदैन भन्ने टाइपको पनि होइन। अहिलेको समयमा हरेक कुरा मान्छेलाई चाहिन्छ भनौँ न, त्यो पर्फेक्ट हुनको लागि चाहिँ गाह्रो छ एकदमै।
आफैले गाएको गीतमध्ये आफैलाई एकदमै यो चाहिँ राम्रो छ भनेर आफूलाई एकदम मनपर्ने चाहिँ गीत कुन होला?
गीत त मलाई सबै जति गाएको छन् मैले अहिलेसम्म सबै राम्रा छन् र खराब गीत म गाउँदिनँ होइन, किनभने सुरुदेखि त्यो बानी परेको छ राम्रो गीतको। त्यसमध्येमा पनि अब सबैलाई मनपर्ने गीत अघि मैले सुनाएँ, यी हल्लाहरू हुन्, लाग्छ मन हेरिरहँ, जस्तो गजलमा जे जे हुने हो हुन् छ यहाँ पर्दा पछाडि नै, दुखेर कोही रुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै। अहिले लेटेस्ट सङ मेरो आएको छ, चुपचाप छौ तिमी भन के त्यस्तो बात छ, चन्द्रमुखी मुहारमा, चन्द्रमुखी मुहारमा दिउँसै किन रात छ, चुपचाप छौ तिमी भन के त्यस्तो बात छ। सुन्दर मुहारमा हाम्रो के भन्छ म्यामको चाहिँ सुन्दर मुहार छ होइन, त्यसमा चाहिँ दिउँसै अँध्यारो अनुहार भयो भने त्यो कस्तो हुन्छ भनेर चाहिँ हाम्रो सुदन डुटेलजीले लेख्नु भएको, सरोज प्याकुरेलजीको कम्पोजिसन।
हजुर हजुर।
अहिलेको लेटेस्ट मेरो सङ चाहिँ त्यो गजल जुन मार्केटमा एकदमै चलिरहेको छ।
यस्तो हँसिलो मान्छे हुनुहुन्छ, मैले अघि पनि भने कि सिङ्गर नहुनु भएको भए एक्टर हुनुहुन्थ्यो होला भनेर।
हजुर,
कहिले फिल्मतिर जाने सोच बन्यो?
त्यस्तो चाहिँ किनभने फिल्ममा चाहिँ झुट छ के सबै कुरो, सङ्गीत सच हो के, त्यसैले म सङ्गीततिरै गएँ कि, किनभने एक्टिङ गर्नुपर्छ नि कहिलेकाहीँ, अब कसको एक्टिङ कहिले कस्तो एक्टिङ गर्नुपर्छ, त्यो रोल पनि गाह्रो काम हो, सजिलो काम होइन होइन।
ओके।
र बिचमा सुरुवातमा चाहिँ मैले एक दुईवटा हल्का जस्तो कलाकार मुभीमा खेलेँ, तिनजना एक्टरहरूमा एकजना म पनि थिएँ। अनि एउटा हरिवंश मदनकृष्ण दाईको चाहिँ यो सुर बेसुर थियो, त्यसमा हल्का काम गरेको थिएँ।
ओहो।
हजुर।
तर फेरि मनले मानेन म्युजिकतिर धेरै, तर अफर धेरै आएको थियो त्यति बेला, फिल्मको लागि धेरै चोटि आएको थियो, तर मैले त्यति गरेँ।
ओके।
तर त्यसपछि मैले मोडलिङ गरेँ, एडहरूमा पनि खेलेँ, यहाँले हेर्नुभएको थियो होला। त्यसरी नै मैले गरेँ। तर फिल्ममै जाने चाहिँ मैले त्यसलाई चाहिँ मैले स्टप गरेँ।
हजुर। दाइ, अब हामीसँग ठ्याक्कै समय अब 1-1.5 मिनट मात्रै छ। मलाई एउटा कुरा के सोध्न मन लाग्यो भने हामीले अहिले नेपाली दर्शकहरूले, काठमाडौँका दर्शकहरूले आनन्द कार्कीलाई सुन्न पर्यो, लाइभ हेर्नु पर्यो भने अहिले केही नयाँ केही भइरहेछ कि केही नयाँ छ?
हजुर हजुर
किनभने बाहिर धेरै कार्यक्रम भइरहेछ यहाँको, यहाँ चाहिँ कार्यक्रम त्यस्तो केही अहिले आउने छ कि केही दर्शकहरूको लागि?
हजुर हजुर। अब अहिले चाहिँ जस्तो मेरो प्राइभेट सोजहरू चाहिँ धेरै हुन्छन् यहाँ पनि, जस्तो बैठकी भन्छ नि, महफिल, अब त्यो लेभलको हुन्छ जुन पब्लिकली जुन टिकट सोज या यस्तो यस्तो उस्तो चाहिँ अहिले तत्काल छैन होइन, कुराहरू भएको छ।
हजुर हजुर।
तर अब त्यो पहिले चाहिँ धेरै हुन्थ्यो कि प्रोग्रामहरू, अहिले त्यति बिचमा छैन। तर एकल सो नभए पनि अरू सोजहरू जस्तो अब एउटा हाम्रो सोबहादुर उहाँको चाहिँ म्युजिसियनको सङ्गीतमा चाहिँ कार्यक्रम पनि हुँदैछ, उहाँको नाइट हुँदैछ, त्यसमा गर्दैछु।
हजुर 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 हजुर।
त्यसपछि अब यो कोअपरेटिभ लेभलको चाहिँ एउटा सो हुँदैछ इन्टरनेसनल क्लबमा, त्यो 14th of जुनमा, त्यसमा गर्दैछु होइन। र सोल्टिजमा प्रोग्रामहरू छ होइन, त्यसरी छ। तर जस्तो अब एकाडेमीमा ठुलो सो आनन्द कार्की नाइट भएको छैन, तर भविष्यमा हुँदैछ।
हजुर।
हजुर।
क्लोजिङ गर्ने बेला भइसक्यो, तर आजको सोबाट सबैजनालाई याद हुने, सबैलाई थाहा भएको कुरा त छँदैछ, थाहा नभएको आनन्द कार्कीको एउटा कुरा भनेर हामी सो क्लोज गर्छौँ आज।
थाहा नभएको कुरा चाहिँ एक त मेरो नामै होला होइन, र अर्को चाहिँ जी टेलिभिजनको पनि कुरा थाहा कतिलाई थाहा छैन होला कि 99 2000मा चाहिँ मैले चाहिँ सारेगामा अन्ताक्षरी चाहिँ प्रथम भएको थिएँ, विजेता भएको थिएँ र त्यो युके लन्डनमा भएको थियो।
हजुर हजुर। ओके।
हो।
ओके।
त्यति बेला हाम्रो सोनु निगम जुन प्रख्यात गायक, उहाँले होस्ट गर्नुहुन्थ्यो उहाँको फर्स्ट सुरुवाती दिन सारेगामा।
हजुर। हो।
त्यो कार्यक्रमको बारेमा कति दर्शकहरूलाई श्रोताहरूलाई थाहा छैन होला, त्यो पनि मैले भने। र मलाई चाहिँ निकनेम देवान भनेर पनि बोलाउँछन् होइन।
ए ओके। हजुर।
म सानोमा धेरै बदमास पनि थिएँ र यी सबै कुराहरू छन्।
हजुर हजुर हजुर
तर यो धेरै सर्ट मतलब सानो समयमा चाहिँ धेरै कुरा गर्न मन थियो मलाई,
हजुर हजुर।
हजुर
तर टाइमले गर्दा होइन।
हजुर, ठिक छ दाइ। तैपनि आज हामीसँग यति छोटो समयमा हामीले यति रमाइला गाना पनि सुन्न पायौँ, यहाँको बारेमा केही रमाइलो कुरा पनि सुन्न पायौँ। यहाँलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद र शुभकामना हाम्रो तर्फबाट।
Thank you so much. Thank you, thank you so much. Thank you.
र कुराकानी गर्दा गर्दै इङ्ग्लिस समाचारको पालो भइसकेको छ। अहिले हामी इङ्ग्लिस न्युजतिर लग्दै भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल भनेर हामी आउने नै छौँ। यहाँहरूको संसारबार हाम्रो जस्तै एकदम रमाइलो बितोस्। नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.